ल हेर्नुहोस्, बुढो 80 वर्षको बुवाले घडी हेर्नु लाउनु भएको रहेछ। यो घडी कसको, तपाईँको आफ्नै हो?
हजुर।
आफ्नै घडी हो?
हजुर।
किनेको कि भेटाएको?
म किनेको।
कहाँ किनेको?
होइन, यो किनेको मैले नेपाल।
अहिले चल्दैन यो?
चल्छ।
चलेछ र?
हजुर।
चल्दैन त?
चल्छ।
कति बज्यो अहिले?
चल्छ अहिले।
ब्याट्री सकेछ अहिले, चल्दैन, बन्द छ।
बन्द छ। अब बन्द।
यो बानिरहनुहुन्छ?
अहिले चाहिँ
अहिले तपाईँ 80 वर्ष हुनुभयो।
अहिले 80 भयो।
तपाईँको हेर्नु त खुट्टाभरि यस्तो मैल छ, यो हात खुट्टा धुने नुहाउने गर्नुहुन्न?
म धुन्छु। म फेरि अब नुहाउँछु।
नुहाउनुहुन्छ नि? कति भयो नुहाएको?
नुहाउँछु म।
कति दिन भयो नुहाएको?
नुहाएको म आज 2 दिन भयो।
हो र? यो पुरै कालो भएको किन हो यस्तो
त्यो कहिले कहिले कालो हुन्छ।
जाडोमा?
आजभोलि
ए
अब
अनि यो पाकेटमा के हाल्नुभयो देखाउनु त? पाकेट के कस्तो हरियो यो त्यहाँ।
यो त कुर्बी हो।
ए त्यो के सिगरेट हालेर खानुहुन्छ?
सिगरेट ठुठुरा हाल्ने त्यहाँदेखि खाने।
ए तपाईँ अस्ति नै पहिला बिरामी भएर बेपत्ता हुनुभयो थियो, अहिले सन्चै हुनुहुन्छ? अहिले सन्चो छ, राम्रै छ अहिले?
जाँदैछ।
आफै हिँड्ने, भान्सा गर्ने, खाने गर्नुहुन्छ?
खान्छु।
ए
अझ भान्सा गर्छु।
त्यो बेला तपाईँ 20 दिन खाना नखाएर बाँचेको नि?
हो।
खाना नखाएर 20 दिन भएको थियो।
हो, त्यो दिन 20 दिन। तर
फेरि बाँच्नु भयो नि त भाइ।
बाँच्नु त बाँचिँदैछ।
मान्छे यो जसो बाँच्ने बेला त यहाँ छ, मरेपछि कहाँ जान्छ?
मरेपछि त
यो भन्छ नि मान्छेले, यो ज्यान आगो जलाएर माटोमा मिले पनि आत्मा त जान्छ भन्छ नि, हो?
आत्मा यो त
उड्छ आत्मा, यो आत्मा उडेर जान्छ,
भगवान् उनी ऊ जान्छ नि उनी
उहीँ माथि जान्छ नि। यो आत्मा वहाँ गएर स्वर्गमा बास पास भन्छ नि, स्वर्गमा नर्कमा भन्छ नि, यो आत्मा जान्छ वहाँ,
जुन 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 र तारासित सँगै हुन्छ।
हो र?
जुन तारासित सँगै
यो मरे आत्माहरू सब उतै गएका छन्,
ऊ जान्छ।
पछि आउँदैन नि वापस, आउन्नन्। जसै त्यसो भए यो आत्मा मान्छेको यो पेटमा बच्चा बस्दाखेरि आत्मा कहाँबाट आउँछन्?
आत्मा उनीहरूले पठाइदिन्छन्।
हो र?
उनी भगवान्ले जा भनेर पठाउँछन्।
आत्मा यहाँबाट पठाइन्छन्।
उनले पठाउँछन्।
जसै अब लोन सानीको यो भएपछि भित्र बच्चा हुन्छन्, पछि त्यो बच्चा पछिमा आत्मा आएर बस्छ वहाँबाट,
उनीहरूले पठाउँछन्।
हो र? पेटमै, पेटमा हुँदाखेरि आउँछ कि आत्मा यो कहाँ हुन्छ?
पक्का।
ए आमा पेटमा त्यो आत्मा आएर बस्ने भयो। पछि त्यहाँ भएपछि त्यो बच्चाको आत्मा त्यहाँ हुने भयो। पछि त्यहाँ बच्चा जन्मेपछि बच्चाको नयाँ आत्मा बन्ने भयो।
नयाँ आत्मा बन्छ।
पछि यो फेरि मरेपछि फेरि भूमि जाने भयो फेरि।
फेरि ऊ जान्छ।
त्यस्तो हुन्छ।
ऊ जान्छ।
यो मरेको आत्मासँग कुरा गर्ने भन्छ नि, त्यो गर्नु सक्छन् मान्छेले?
गर्छन्, भगवान्सितै जान्छन्।
कतिपय धामी झाँक्रीले, कतिपय अब यसले के अब यस्तै ज्योतिषी धामीहरूले, झाँक्रीले अब मरेको आत्मासँग म कुरा गर्छु, आत्मा बोलाउँछु भन्छन् नि, त्यो हुन्छ?
हो, त्यो पक्का हुन्छ।
तपाईँले आत्मासँग कुरा गर्नुभएको छैन कहिले?
आत्मासित किनभने
झाँक्री बस्ने भयो, त्यहाँ कोही मरेको छ भने मरेको आत्मा बोलाएर यहाँ कुरा गर्ने, आत्मा आफ्नो आङमा ल्याउने भन्छन् नि, आङमा ल्याउनु मिल्छ?
यहाँ आउँछन्। आउँछन्।
हो र? के चाहिन्छ? मन्त्र चाहिन्छ?
मन्त्र चाहिँ चाहिन्छ। ओखा ओखा।
हो र?
आओ आओ भगवान् आओ,
पुरै यसरी कामहरू मन्त्र बोलाउने,
आओ आओ भगवान्, आकाशबाट आओ, पतालमा बस।
त्यसै मरेको आत्मासँग कुरा गर्न सक्छन् साँच्चै हो?
त्यो साँच्चै हो, नाटक गरेको होइन, त्यो नाटक गरेको होइन,
त्यो नाटक गरेको होइन? ए तपाईँले पहिला गर्नुहुन्थ्यो?
पुरा।
पहिला यसै झारी बस्दाखेरि ठ्याङ यसै गर्दाखेरि के त्यो बेला तपाईँले आत्मासँग कुरा गर्न सक्नुहुन्थ्यो?
पुरा।
आजकल सक्नुहुन्न नि?
आजभोलि
तपाईँले त्यो काम छाड्नुभयो?
आजभोलि के हुन्छ भनेपछि मेरो तिनी बोलाउने शक्ति मेरो छैन,
सक्यो
सकियो,
हो र? किन बुढो भएर?
शक्ति सकियो। अब म पनि अब भगवान्सित जाने तयार हुने गएँ नि।
ए
अब उनीसँग भेट हुने बेलामा भइसकेको छु,
तपाईँको उमेर अब गयो,
गइसकेको छ। हो, त्यही भएर
त्यो शक्ति छैन नि।
मेरो शक्ति छैन।
तपाईँको अब तपाईँको आयु कति छ, कति होला, कति बाँच्नु होला तपाईँलाई थाहा छैन?
हजुर,
तपाईँकै म यति वर्ष बाँचुला, मेरो आयु यति छ भने थाहा छ तपाईँलाई केही?
त्यो थाहा छ मलाई,
ए हो र? कति होला अब?
त्यो छ।
अहिले 80 भयो भन्नुहुन्छ,
म 80 पुगेँ। अब
कति बाँच्नु होला तपाईँ? 90 बाँच्नु लागि, 100 बाँच्नु लागि, 85 बाँच्नु लागि, 84 बाँच्नु लागि, कति
म 90 100 बाँड्दैन।
बाँच्नु नि? ए अब अन्तिम अन्तिममा आउनुभयो।
अब अन्तिममा आइसकेँ,
ए
म आइसकेँ अन्तिममा।
माथि माघ भइसकेको छ।
अब माथि छिटो आइज भन्ने बेला भइसक्यो।
ए
मलाई बोलाउनु सूर्य भगवान्ले
ए अस्ति तपाईँ बिरामी हुँदाखेरि म अब जान्छु भन्ने भएको थियो, भएको थियो नि?
भएछ भएको
ए त्यही पनि फेरि बाँच्न सफल हुनुभयो।
मेरो बाबा गएको 25 सालमा हो।
र
25 सालमा त्यही 8 नम्बरको जग्गाबाट गए।
तपाईँको बाबा जानुभयो, तपाईँ छोरा जन्मियो,
म छुटेँ। अब
तपाईँ छोरा जन्मियो त्यो बेलामा,
मेरो चाहिँ त्यही 25 सालमा फेरि बा गए, बाबा गए। मेरो छोरा इन्डियाको छ, त्यो छोरा फेरि त्यो भुइँ जन्मियो,
बाबा आत्मा गयो, छोरा आत्मा आयो,
आयो।
त्यस्तो हुने थियो नि।
यसो छ, त्यस्तो हुन्छ। भदै के गर्छ
मान्छेको जिन्दगी के होला आखिर?
आखिरमा
जिन्दगी के हो यो? नाटक हो कि
मान्छेको जिन्दगी भदै
कसको आत्मा छ? भगवान्को आत्मा?
आखिरीमा भदै
यो हामीले यहाँ सजाय भोग्न आएको हो कि यहाँ रमाइलो गर्न आएको? तपाईँले भन्नुभयो नि भगवान् माथि छ, मरेका आत्मा उहीँ माथि छन् भनेपछि हामी मान्छे यहाँ किन आयो? दुःख पाउन आयो कि सुख पाउन आयो?
नै आधा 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 सुख, आधा सुख, आधा दुःख,
त्यस्तो नि,
आधा आधा दुःख, आधा आधा
त्यस्तो जिन्दगी त्यो हो।
जिन्दगी।
त्यसो जिन्दगी अब आधा जिन्दगी सुख हो, आधा जिन्दगी दुःख हो नि।
दुःख।
अनि त्यो जस्तै झुन्डेर मर्ने, बिसाएर मर्ने मान्छे आत्मा कहाँ जान्छ? भड्किन्छ?
ऊ पनि त्यो कोही झुन्डिनु पर्छन्, कोही फालाल्छन्, त्यो पनि ईश्वर भगवान्ले सिकाएको हो।
हो र?
ईश्वर भगवान्ले त्यस्तो गर,
त्यसो नि,
त्यस्तो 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 यसो गरेर हामीसँग आइज भनेर भगवान्ले
त्यस्तो नि
उनीहरूले बोलाएको हो।
उनले चलाएको हो त्यो उसको आत्मालाई
त्यो आज पनि भगवान्ले
पैद्यार गरेर जाने भयो उहीँ।
जाने जाने बस्ने ठाउँ त उति भगवान्।
त्यस्तो छ नि। त्यसो कति बेला भन्छ नि अब आत्महत्या गरे पनि गरेर आफूलाई मारेपछि त्यो मान्छेको आत्माले शान्ति पाउन्न भन्छन् नि, पाउँछ कि पाउन्न अरे? आत्महत्या गरेको, झुन्डेर फाँसी लगाएको, विष खाएको मान्छेको आत्माले शान्ति पाउँछ?
नै त्यो उनले शान्ति पाउँछ, पाउँछ पाउँछ, शान्ति पाउँछ।
पाउँछ?
महासङ्कष्ट दुःख भएर म झुन्ड्या मरेँ, सबै उहाँ भगवान्ले सोध्छन्।
ए
त्यसो भएर म झुन्ड्याएको, कोही फेरि बिख खाएको मान्छे। अब परको कठार जेठाले आफैले बिख खाएर आफै मऱ्यो, आफैले बिख खाएको त उसले
हो र?
उसले आफूले बिख खायो, म मऱ्यो। आखिरीमा आफ्नो उसले बिख खाएको थाहा भए मरेर पुल पारे।